मापदण्डविपरित सञ्चालित ट्रायल सेन्टरहरुले कारवाही छल्न रोके सेवा। 3 दिनदेखि सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा रोकिँदा सेवाग्राही समस्यामा। कमजोर सुरक्षा जाँचले लागूऔषध कोकिन तस्करीमा त्रिभुवन विमानस्थलको प्रयोग, ज्यानै जोखिममा राखेर कोकिनका 90वटा क्याप्सुल पेटभित्र राखेकी अफ्रिकी महिलाको अपरेसन गरेर निकालियो। समस्याग्रस्त अधिकांश सहकारीमा राजनीतिक दलका नेता नै संलग्न। स्रोत नखुलेको रकम समेत लगानी भएको अनुसन्धानमा देखियो। बचतकर्ताको रकम डुब्दा पनि नेतृत्व मौन। युक्रेनसँग वार्ता गर्न आफूहरु तयार रहेको रुसी राष्ट्रपति पुटिनको भनाई। पश्चिमा राष्ट्रको इसारामा युक्रेनले संवाद गर्न नचाहेको आरोप। र आइपिएलमा 5 पटकको च्याम्पियन मुम्बई लगातार दोस्रो पटक पुछारमा रहेर लिग समाप्त। लखनऊ 18 रनले विजयी भए पनि प्लेअफ रेसबाट बाहिरियो। नमस्कार, म विकास थपलिया, कान्तिपुर समाचारमा स्वागत छ। कान्तिपुर हाफ म्याराथन सुरु हुँदैछ। अब हामी केही बेर कान्तिपुर हाफ म्याराथनको 12औं संस्करणको प्रत्यक्ष प्रसारणको लागि सेन्ट्रल बिजनेस पार्क थापथलीतर्फ जोड्दैछौँ।
अहिले तपाईँ हेर्न सक्नुहुनेछ half marathon, college run, corporate run र व्हिलचेयर रेसमा सहभागी एथलिटहरूको सङ्ख्या। यसले नै प्रश्न पार्छ कान्तिपुर हाफ म्याराथन हरेक एथलिटको लागि एउटा ड्रिम बनेको छ। र तपाईँले यो म्याराथनको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स, कान्तिपुर टिभीका विभिन्न डिजिटल प्लेटफर्ममा हेरिरहनु भएको छ। र कान्तिपुर हाफ म्याराथनमा सर्वाधिक सफल महिलातर्फ कान्छी माया कोजी रहनु भएको छ। उहाँले अहिलेसम्म 5 पटक यो उपाधि जितिसक्नु भएको छ र कान्छी माया कोजु भने अहिले खेल्नुहुन्न। त्यसै गरी पुरुषतर्फ हरि रिमालले 4 पटक यो उपाधि जित्नु भएको छ। र यो पटक 12औं संस्करणमा कान्तिपुर हाफ म्याराथनले को च्याम्पियन पाउँछ त? हाफ म्याराथनतर्फ मेल फिमेल, त्यसै गरी कर्पोरेट रन र गत वर्षदेखि कलेज रन पनि समावेश गरिएको छ। र wheelchair run sports for all, यो विश्व खेलकुदको मान्यता हो। खेलकुद सबैका लागि हुन्छ, केही कुराले पनि खेल्नको लागि रोक्दैन। त्यसको इक्जाम्पल हो पहिलो संस्करणदेखि नै व्हिलचेयर रेस समावेश छ। र यो कान्तिपुर हाफ म्याराथनको अर्को विशेषता भनेको समान पुरस्कार राशि हो। पुरस्कार राशिको अमाउन्ट कम हुन सक्छ, तर विश्व खेलकुदमा नै अहिले सर्वाधिक बहसको विषय बनिरहेको छ समान पुरस्कार महिला र पुरुषतर्फ। र कान्तिपुर हाफ म्याराथनले भने सुरुवातदेखि नै दुवै विधातर्फ समान पुरस्कार राशि दिँदै आएको छ। अबको केही बेरमा कान्तिपुर हाफ म्याराथन सुरु हुँदैछ र हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको आगमन भइसकेको छ यो कान्तिपुरको मुख्यालय थापाथलीमा। र उहाँले फ्ल्याग अफ गरेसँगै कान्तिपुर हाफ म्याराथनको 12औं संस्करण सुरु हुनेछ। 4 विधा समावेश रहेको छ, half marathon, corporate run, college run र व्हिलचेयर रेस। र हामी सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ यो कान्तिपुर हाफ म्याराथनको 12औं संस्करणमा। यहाँलाई धेरै धेरै स्वागत छ र उहाँबाट यो आजको रेसको लागि उहाँले शुभकामना मन्तव्य पनि दिनुहुनेछ। म उहाँलाई आग्रह गर्दछु यी एनर्जेटिक एथलिटको लागि केही भनिदिनु हुनको लागि।
धन्यवाद। यो कान्तिपुर मिडिया पब्लिकेसनद्वारा आयोजित म्याराथनको सायद मेरो तेस्रो उद्घाटन गर्ने अवसर मलाई प्राप्त भयो। म खुसी छु। धेरै धेरै धन्यवाद। स्वास्थ्य र अनुशासनको निम्ति, राष्ट्रको निम्ति, एउटा सभ्यताको विकास गर्नको निम्ति यस खालको दौडले उत्प्रेरणा युवाहरूलाई दिने गरेकै छ। म यस खालको आयोजना निरन्तर, सायद यो 12औं पटक आयोजित छ, यसको लागि कान्तिपुर मिडिया पब्लिकेसनलाई, कैलाश सुरैयाजीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले एउटा संस्कार, एउटा संस्कृति बसाउनु भएको छ युवाहरूमा। मैले अहिले धेरै भाषण गर्नु छैन। बधाई छ तपाईँहरू सबैलाई। धन्यवाद। नपड्किने नदिनुहोस् है, पोहोर नपड्किने थियो क्या।
माथि हजुर यस्तो गरेपछि जान्छ।
हानौ
अनि म हजुरले माथितिर
हानौ,
रेडी। एकचोटि फेरि व्हिल चेयर आउँछ, यो लोड गर्नु। योपालि अझ बढिया छन् हजुर।
बढ्या छ त मान्छेको सङ्ख्या।
सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्सको प्रयोगात्मक परीक्षा लिन सञ्चालित ट्रायल सेन्टरहरू मापदण्ड विपरीत रहेको विषयमा बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले पनि छानबिन थालेको छ। ट्रायल सेन्टरको अनियमितताबारे राष्ट्रिय सतर्कता केन्द्रले समेत छानबिन गरिरहेको छ। विवादका कारण 3 दिनदेखि ट्रायल बन्द हुँदा सेवाग्राहीले दुःख पाएका छन्।
ललितपुरको एकान्त कुना स्थित सुजुकी ड्राइभिङ स्कुल हो यो। यहाँ चाहिँ ट्रायल हुने गर्छ। हिजो र आज ट्रायल भएन। यहाँ आएका सेवाग्राहीहरू एउटा सूचना पढेर फर्किने गरेका छन्। सूचनामा ट्रायल स्थगित भएको जानकारी दिइएको छ। भित्र बागमती प्रदेशबाट खटिएका कर्मचारीले अनुगमन गरिरहेका छन्, तर मिडियालाई भने प्रवेश निषेध गरिएको छ। ट्रायल सेन्टरहरू मापदण्ड विपरीत रहेको सतर्कता केन्द्रको प्रतिवेदनपछि ट्रायल सेन्टरहरू बन्द छन्। सेवाग्राहीहरू बिना सूचना शास्ति मात्र पाइरहेका छन्।
यहाँ आज मेरो ट्रायल थियो, फोन पनि उठ्दैन। अब अफिस भएको मान्छे जे भए पनि एउटा टाइम त छुट्याएको हुन्छ नि, मलाई यो दिन जानु छ। अब त्यो छुट्याएर पनि आज आयौँ अनि त्यो छैन, त्यो अफिसमा बिदा लिएको पनि काम लागेन, त्यो पनि वेस्ट नै गयो, यता टाइम पनि वेस्ट गयो। अब यो कहिले हुने हो खोइ, यस्तो त नहुनुपर्ने।
धनुषाकी श्रेया भगत जस्तै उपत्यकाका ट्रायल सेन्टरमा पुगेर सयौं सेवाग्राही निराश हुँदै फर्किनु परेको छ। ललितपुरको एकान्त कुनामा रहेको ट्रायल सेन्टरमा बिहिबार मात्रै ट्रायलको पालो परेका 600 परीक्षार्थी त्यतिकै फर्किए। राष्ट्रिय सतर्कता केन्द्रले उपत्यकामा ट्रायल सञ्चालन हुने केन्द्रहरू मापदण्ड विपरीत रहेको भन्दै यातायात कार्यालयहरूलाई कारवाहीको निर्देशन दिएपछि ट्रायल नै अनिश्चितकालका लागि स्थगित भएको छ, जसका कारण लिखित पास गरी पालो आएका र राजस्व समेत तिरिसकेका सेवाग्राहीले दुःख पाएका छन्।
यो राष्ट्रिय सतर्कता केन्द्रले चाहिँ काठमाडौँका ट्रायल स्पटहरूको चाहिँ मापदण्ड चेक जाँच गरेर एउटा प्रतिवेदन पेस गरेको छ, प्रतिवेदन तयार गरेको छ। त्यो प्रतिवेदनमा चाहिँ मापदण्ड नपुगेको भनेर चाहिँ उसले सबैतिर प्रतिवेदन पेस गरे हुनाले अब त्यो मापदण्डलाई संशोधन गर्ने के गर्ने त्यसपछि मात्रै अनि गर्ने, हाललाई चाहिँ अब अहिले स्थगित गर्ने भनेर अहिले हामीले ट्रायल लिएका छैनौँ होइन। हिजो चाहिँ 600 जनाको हाराहारीमा सेवाग्राहीहरू हुनुहुन्थ्यो। 600 जना सेवाग्राहीले चाहिँ हामीले सम्झाएर यस्तो यस्तो भनेर पठाएर उहाँहरू फर्किनु भयो।
ट्रायल सञ्चालन हुन ट्राफिक प्रहरी र यातायात कार्यालयबाट कर्मचारी ट्रायल सेन्टरमा खटिनुपर्छ। सतर्कताको पत्राचारपछि अर्को सूचना जारी नभएसम्मका लागि भन्दै यातायात कार्यालयहरूले ट्रायल स्थगित गरेका छन्। तर सतर्कता केन्द्रका अधिकारी भन्छन्, यसअघि दुई पटक पत्राचार गर्दा यातायात कार्यालयले अटेरी गरे। त्यही बेला सुधार्ने प्रयास गरेको भए अहिले बन्द गर्नुपर्ने थिएन। सतर्कता केन्द्रले ट्रायल सेन्टरका व्यथिति औँल्याउँदै वैशाख 2 र 18 गते यातायात कार्यालयहरूलाई चिठी पठाएको थियो, तर उपत्यकाभित्रका यातायात कार्यालयहरूले त्यसको जवाफ नै दिएनन्। ट्रायल सेन्टरहरूको सञ्चालन तथा व्यवस्थापनमा कानुनको अक्षरशः कार्यान्वयन गरेर मात्र प्रयोगात्मक परीक्षा सञ्चालन गराउनु पर्ने सतर्कताको निर्देशन छ। अहिले त्यही निर्देशन पालना गर्न ट्रायल बन्द गरिएको कार्यालयहरूले जिकिर गरिरहेका छन्। सतर्कता केन्द्रले भने ट्रायल बन्द गराउन नभनेको दावी गरेको छ।
यो कुराहरू ओभरनाइट सच्याउन सकिन्थ्यो। हो। यो सेवाग्राहीलाई अप्ठ्यारो पार्ने गरेर, मर्का पार्ने गरेर चाहिँ रोक्नुपर्ने अवस्था थिएन। सेवाग्राहीलाई मर्का पार्ने गरेर बन्द गर्नुहोस् भन्ने हाम्रो निर्देशन होइन। निर्णय लिनुभन्दा पहिला पनि 3-4 पटक सम्बन्धित निकायहरूलाई यो विषयमा चाहिँ पत्राचार गरेको छ। यो के हो, यो के भएको हो, यसमा जवाब दिनुहोस्, तपाईँहरूको राय के हो। पत्राचारको जवाब पनि पठाउनु भएन र यसकारण सतर्कता केन्द्रले आफ्नो कानुनको प्रयोग गरेर आफ्नो कानुनलाई चाहिँ कानुन बमोजिम निर्देशन दिएको हो।
बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले सिनियर डिभिजन इन्जिनियर रामसुन्दर कुशीको नेतृत्वमा एक सदस्यीय आन्तरिक छानबिन समिति गठन गरेको छ। समितिले प्रतिवेदन बुझाएपछि ट्रायल खोल्ने बारे निर्णय हुने मन्त्रालयले जनाएको छ। तर छानबिन समिति बनाएको मन्त्रालयसँग सतर्कताको प्रतिवेदनसम्म छैन। यातायात कार्यालयहरू भ्रष्टाचार र विथितिको अड्डा बनेको जगजाहेर नै छ। ट्रायल सेन्टर बन्द भएको घटनाले सेवाग्राहीलाई सरकारी सेवा लिन सहज बनाउने सरकारको निर्णयलाई पनि गिज्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ जितेन्द्र झा, काठमाडौँ।
संसदमा अहिले बजेट अधिवेशन चालु छ, तर संसद बैठक बस्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको एउटा मात्र माग छ, सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन। तर सत्ता पक्ष त्यो आवश्यक छैन भनिरहेको छ।
सत्ता पक्ष र प्रतिपक्षबीच के साँच्चीकै यो संसदीय छानबिन समिति बनाउन कुरा मिलिरहेको छैन वा कुरा अर्कै छ? दलहरूको आफ्नै अडानका कारण संसद बन्धक बन्दै गएको छ भने सरकार समेत अप्ठ्यारोमा परिरहेको छ। रासोपा अध्यक्ष एवं गृहमन्त्री रवि लामिछानेसँग जोडिएको सहकारी ठगी प्रकरणमा कतिपय अवस्थामा कुरा मिल्न खोजे पनि अन्त्यमा फेरि नमिल्ने गरेको छ। यसमा पक्ष विपक्ष सबैको अडान स्पष्ट भइसकेको छ, तर पनि वार्तामा कुरा मिल्दैन। यसकारण आवरणमा सहकारी रकम हिनामिना बारेको समिति विवाद देखिए पनि दलहरूका भित्री अर्थात् गुप्त एजेन्डा भने फरक रहेको छ कि भन्ने आशंकालाई बल पुगेको छ।
बाहिरी आवरणमा सहकारी छानबिन देखिए पनि सदनमा देखिएको अहिलेको तनावको जड अघिल्लो गठबन्धन भत्कनु हो। प्रधानमन्त्री दाहाल गठबन्धन तोडेर नयाँ गठबन्धनमा लाग्नुलाई नेपाली काङ्ग्रेसले धोकाको संज्ञा दिएको थियो। यसकारण उसले यो सरकारलाई सहयोग गर्नुभन्दा पनि अप्ठ्यारोमा पार्ने र भत्काउने प्रयास सुरुदेखि नै गर्यो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई सहकारीको रकम अपचलनबारे गृहमन्त्री रवि लामिछानेको मुद्दा नै यस्तो मुद्दा भयो जसले उसले चाहेका सबै सोच पुरा हुन सक्ने भयो। यही कारण ऊ अडानबाट पछि हट्नै चाहेन। अर्कोतर्फ रवि लामिछाने सरकारबाट बाहिरिए सरकार नै धरापमा पर्ने भएकाले प्रधानमन्त्री र सत्तारूढ गठबन्धनको मुख्य घटक नेकपा एमाले पनि अडानबाट पछि हट्नै चाहेनन्। यसकै चेपुवामा पर्यो सदन र बिहिबारको तनावको स्थिति सिर्जना भयो। सहकारी ठगी प्रकरणमा छानबिन समिति गठनमा दलहरू सहमति नजिक पुगेपछि अन्तिममा भाँडिएको हो। संसदीय छानबिनको विषय सतहमा देखिए पनि माग र अस्वीकारको भित्री कारण दलीय स्वार्थ भएकाले पनि यो विषय लम्बिरहेको छ। नेपाली काङ्ग्रेसको रणनीति हो जसरी पनि यो गठबन्धन भत्काउने। यो रणनीतिमा ऊ सफल हुँदै गएको देखिन्छ, किनकि समिति गठनमा प्रधानमन्त्री र स्वयं गृहमन्त्री समेत सहमत भइसक्दा पनि एमाले अध्यक्ष केपी ओलीको अवरोधका कारण सरकार अप्ठ्यारो अवस्थामा छ। यसरी लामो समय सरकार अप्ठ्यारोमा रहिरहे प्रधानमन्त्रीले नै वैकल्पिक उपाय सोच्न थाल्नेछन् र काङ्ग्रेसको जित हुनेछ।
सरकारबाट निस्किनु परेको पीडामा छ र यसलाई चाहिँ चल्न नदिएर आफ्नो एउटा राजनीतिक स्टेक बढाउने प्रयासमा छ। तर अर्को पाटो के छ भनेदेखि सबै दलहरू एउटाले अर्कालाई दोष लगाएर आफ्नो भ्रष्टाचार, आफ्नो नेतृत्वबाट, आफ्नो पक्षबाट भएका भ्रष्टाचारका केसहरूलाई ढाकछोप गरेर जान चाहन्छन्। यो त कङ्ग्रेसको पनि त्यही देखिन्छ, अब रासोपा पनि त्यसमा पुगिरहेछ, एमालेको पनि त्यही देखिन्छ।
सत्तारूढ दल नेकपा एमालेको रणनीति जसरी पनि रासोपालाई आफ्नै कित्तामा राखेर काङ्ग्रेसको हातमा सत्ता नदिने दाउ देखिन्छ। एमाले अर्को गठबन्धन बन्न पनि नदिने र पहिलो दल बनेर सत्तामा बस्ने आधार बनाउन खोज्दैछ। अहिले रासोपालाई फकाएर राख्ने र अन्तिम समयमा रासोपामा प्रभाव राख्ने सांसद सहितका केही व्यक्ति तान्न सकिने रणनीति समेत ओलीको छ। संसदीय छानबिन समिति बनाउन अलमल हुनुको पछाडि एमाले अध्यक्ष मात्र होइन, कतिपय अवस्थामा स्वयं प्रधानमन्त्रीको दोधारेपनले पनि काम गरेको छ। सरकार अप्ठ्यारोमा पर्दै गए अर्को गठबन्धन बनाउन पनि सक्ने अवस्थामा रहनुभएका प्रधानमन्त्री त्यो आत्मघाती हुने डरमा पनि हुनुहुन्छ। यसकारण उहाँले यो विवादले आफ्नै पद धरापमा पर्ने हो कि भन्ने जोखिम पनि देखिरहनु भएको छ। यो सत्ता स्वार्थको तानातानमा राष्ट्रिय स्वतन्त्र पार्टी भने थप अप्ठ्यारोमा पर्दै गएको छ। काङ्ग्रेस र एमालेको चेपुवामा परेको रासोपा सभापति लामिछानेलाई उन्मुक्ति दिने धाउन्नमा देखिन्छ।
हाम्रो संसद त संसदको भूमिकामा कहाँ छ र जहिले पनि त्यो भनेको दलको छायाभित्र भयो, दलको स्वार्थलाई को बाट चाहिँ संसद चाहिँ खेलाउन जस्तो भइदियो। दुर्भाग्य हो, अहिले मात्रै नै होइन, हिजोदेखिको इतिहास हेर्दै हेर्नु भने। दोस्रो पाटो भनेको हाम्रो संसदीय अभ्यास, संसदलाई बलियो पार्नको निमित्त संसदका अभ्यासहरू, ती अभ्यासहरूलाई चाहिँ हामीले खस्किँदै गएको अवस्था छ, होइन। तेस्रो कुरा, संसद चाहिँ त्यो दलका केही नेताहरूको चाहिँ बन्धक भयो।
यसरी सबै दल सत्ता केन्द्रित राजनीतिकै वरिपरि लागेका कारण सहकारी विवाद देखाउने एजेन्डा मात्र बनेको छ भने सदन बन्धक बनिरहेको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सार्वभौम संसदको मूल्य मान्यता र गरिमा जोगाउन के गर्नु पर्ला?
नीति र सिद्धान्तमा अडिनु पर्यो, त्यो व्यक्तिको शर्तमा कुद्नु भएन।
एकले आफूलाई सम्मान गर्न जानु पर्यो।
कानुन विपरीत कार्य गर्नु भएन।
दादागिरी देखाउनु भएन, आफ्नो मूल्य मान्यतामा रहनु पर्यो।
हाम्रो सांसदहरू चुनिएर गएका छन्, तिनीहरू आफूमा एउटा सभ्य नागरिक भएर बस्नुपर्ने हुन्छ।
उहाँले नै हामीलाई राम्रो कुरा सिकाउनुको सट्टा अब उहाँ नै एकअर्कामाथि झैझगडा गरेर देशको विकासको माथि उल्लङ्घन गर्नुभएको छ।
सांसदहरू नै अनुशासित हुनु पर्यो।
अवैधानिक क्रियाकलापहरू छन्, यिनीहरूलाई चाहिँ संसदको चाहिँ मर्यादा अनुसार चाहिँ काम कारबाही गर्न सकिन्छ।
विधिको शासनको चाहिँ स्थापित गर्नुपर्छ।
सबैले आफ्नो आफ्नो मर्यादाभित्र बस्नुपर्छ र एउटा चाहिँ नियमअनुसार चाहिँ विरोध गर्नुपर्छ।
जुन पार्टीबाट पनि होस्, तर त्यहाँ सबै मिलेर चाहिँ नेपालको विकासमा र उन्नतिको लागि जुट्नुपर्छ।
यो संसद हो र यसको गरिमा हुन्छ, यसको नीति नियम हुन्छ, यसको कानुन हुन्छ। त्यो स्वयं मान्नेहरूले आफै सोचिदिएपछि संसदीय मूल्य मान्यता हामीले स्थापित गर्न सक्छौँ।
अहिले कस्तो चलन छ भने राम्रो कुरालाई पनि विरोध गरे, नराम्रो कुरालाई पनि विरोध गर्ने चलन छ नि, यो चलन हटाउनुपर्छ।
यो लोकतन्त्र नै सर्वोत्कृष्ट, यसैलाई बचाए नै हाम्रो संसदीय मूल्य र मान्यता बच्न सक्छ।
आफूले बनाएको संविधानलाई आफैले राम्रोसँग पालना गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने, जुन संसदीय मूल्य मान्यता अनुसार चाहिँ देश र राज्यलाई सञ्चालन गर्नुपर्ने नै हो।
संसारमा भएका संसदीय अभ्यास र परम्परालाई आत्मसात गर्दै अगाडि बढ्न सक्यो भने साँच्चै नै संसद गरिमा, त्यसले जनताले आशा गर्न सक्ने थलोको रूपमा विकास हुन्छ।
सहअस्तित्वको बाटोबाट सहमति कायम गर्दै मर्यादित संसद सञ्चालन गर्नु अहिलेको अपरिहार्यता छ।
आफ्नो विचार अभिव्यक्त गर्दाखेरि अरूको विचारको पनि सम्मान गर्नु पर्यो।
लागु औषधका अन्तर्राष्ट्रिय माफियाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रुटलाई पटक पटक प्रयोग गर्दै आएका छन्। भरियाका रूपमा प्रयोग हुनेहरूको लागु औषध बोक्ने आफ्नै शैली छन्। विशेष गरी विश्वकै महँगो मानिने कोकिन जस्ता लागु औषध निलेर पेटभित्रै राखेर ल्याउने शैली जोखिमपूर्ण हो। तर यस्ता लागु औषध पेटमै बोकेर ल्याउन रोकिएको छैन। विमानस्थलमा शरीर स्क्यान गर्ने उपकरण नहुँदा त्यस्ता लागु औषध सजिलै पास हुने गरेको पाइन्छ।
वैशाख 30 गते कतारबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका दुई यात्रु प्रहरीको निगरानीमा थिए। इथोपियाबाट कतार हुँदै काठमाडौँ आइपुगेकी केभिना मुगलालाई विमानस्थलबाट बाहिर निस्के लगत्तै लागु औषध नियन्त्रण ब्युरोले पक्राउ गर्यो, किनकि उनको पेटमा लागु औषध कोकिन भएको सूचना ब्युरोले पाइसकेको थियो। $2000 पाउने प्रलोभनमा परेर प्लास्टिकमा बेरिएका 90वटा कोकिनका क्याप्सुल पेटभित्र लिएर उनी आएकी थिइन्। यो उनको पेटबाट ब्युरोले निकाल्यो, जुन 1 किलो 260 ग्राम हो। पेटमा ल्याइएको यो लागु औषध फुटेको भए ज्यानै जान सक्थ्यो। अहिले पनि उनको पेटबाट एउटा क्याप्सुल निस्किएको छैन। केभिनासँगै युगान्डाकै अर्की महिला लिलिन सुसान पनि कोकिन बोकेरै आएको आरोपमा ठमेलबाट पक्राउ परिन्। सुसानले भने चक्लेट बनाएर ल्याएकी थिइन्। दुवैजना एउटै उडानमा आए पनि एकअर्काबीच चिनजान नभएको अनुसन्धानबाट खुल्यो।
72 घन्टासम्म लाग्ने रहेछ टोटल क्याप्सुलहरू शरीरबाट बाहिर निस्किन र 24 घन्टापछि चाहिँ त्यो निस्कान सकिने रहेछ। त्यसमा पनि उहाँहरूले अब बिचमा जो खाने तरिकाहरू अन्य जुन हेबिटहरूलाई पनि अलिकति स्ट्रिक्ट कन्ट्रोल गरेर आउनुहुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो सबै कुराहरू मिलाएर प्लेन चढ्ने, प्लेन चढेर हरेक ट्रान्जिटमा हुने त्यो डिले हटलाई पनि गरेर र एयरमा कति हुन्छ त्यो सबै हिसाब किताब गरेर चाहिँ 24-25 घन्टाभित्र म्याक्सिमम् 30 घन्टाभित्र चाहिँ ल्यान्ड भएर त्यसपछि त्यो सामान चाहिँ निकाल्न सकिने गरी उहाँहरू आउनुभएको हुन्छ। जनरली हामीले हेर्दाखेरि चाहिँ टोटल क्याप्सुल निकाल्न 3 दिनसम्म लागेको छ।
लागु औषध कोकिन प्रति ग्राम 10,000 रुपियाँभन्दा बढी पर्ने भएकाले नेपालमा यसको प्रयोगकर्ता निकै कम छन्। तैपनि पछिल्लो 3 वर्षमा 25 किलो कोकिन बरामद भएको छ। अधिकांश कोकेन दक्षिण अमेरिकी तथा अफ्रिकी मुलुक हुँदै नेपालकै रुट प्रयोग गरेर ल्याउने गरिएको हो। बुधबार भारतीय महिला पनि पक्राउ पर्नुले यसपटक कारोबारीले महिलालाई प्रयोग गरेर भारततर्फ कोकिन लैजान लागि आशंका प्रहरीको छ। त्यसो त कोकिन मात्रै होइन, सेतो हेरोइन जस्तो अर्को महँगो लागु औषध पनि विमानस्थलकै बाटोबाट नेपाल भित्रने गरेको छ। 3 वर्षमा 134 किलो सेतो हेरोइन बरामद भएको छ। लागु औषधको कारोबारमा संलग्न भएको आरोपमा प्रहरीले 3 वर्षमा 19 विदेशी सहित 16,000 व्यक्तिलाई पक्राउ गरेको छ। एकातिर विमानस्थलमा लागु औषध पत्ता लगाउने उपकरण नहुनु र अर्कोतिर नेपाली समेत ठूलो सङ्ख्यामा संलग्न हुनु डरलाग्दो विषय हो।
गत आर्थिक वर्षमा 4100 मुद्दा दर्ता भएका छन्। लगभग 6000 जना चाहिँ पक्राउ परेका छन्। त्योभन्दा पहिलाको आर्थिक वर्षमा चाहिँ 3500 चान्चुन मुद्दा दर्ता भएका थिए र त्यही 5500को रेन्जमा चाहिँ मान्छे पक्राउ भएको थियो। र अहिलेको यो आर्थिक वर्ष अहिलेको जुन हाम्रो डेटा अनुसार पुरानोभन्दा चाहिँ बढ्ने अहिले आकलन गर्न सकिन्छ।
लागुऔषधका अन्तर्राष्ट्रिय माफियाले पटक पटक नेपालको अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न खोज्नु हाम्रो सुरक्षा व्यवस्थालाई कमजोर आकलन गरेरै हो। अपराधीले अपनाउन सक्ने अनेक शैलीका विरुद्ध विमानस्थलमा व्यक्तिको शरीर जाँच गर्न सक्ने प्रविधि राख्न भने सरकारले कहिल्यै चासो राखेन, जुन सधैँ सुरक्षा चुनौती बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
समाचार अझै बाँकी छन्, पालो भएको छ।
सहकारी बचत अपचलन प्रकरणमा छानबिन समिति गठन नहुनुको एउटा मुख्य कारण विवादित सहकारीमा राजनीतिक नेताहरूकै संलग्नता हो। सहकारीको बचत अपचलन गर्नेहरूमाथि छानबिन गर्न विपक्षी दलहरूले अहिले संसद र सडकबाट सरकारलाई दबाब दिइरहेका छन्। सहकारी पीडितहरू न्याय माग्दै सडकमा ओर्लिरहेका छन्, तर सरकारले सुनेको छैन। उल्टै छानबिन आवश्यक नरहेको भन्दै गठबन्धन दलका शीर्ष नेताहरू पन्छिँदै आएका छन्। तर अहिले समस्याग्रस्त घोषित भएका र बचत फिर्ता नदिएका सहकारीहरूमा नेताहरूकै संलग्नता देखिएको छ।
30,000 बचतकर्ताको करिब 8 अर्ब रुपैयाँ रहेको आइडियल यमुना हाम्रो सहकारीका सञ्चालक थिए केबी उप्रेती। उप्रेती नेकपा एमाले सहकारी विभागका सचिव थिए। उनी अध्यक्ष रहेको सहकारीमा समस्या देखिएपछि एमाले 2 महिना अघि जिम्मेवारीबाट हटायो। यो सहकारीका करिब 200 बचतकर्ताले 2 अर्ब बचत फिर्ता माग्दै सहकारी विभागमा उजुरी दिएपछि विभागले समस्याग्रस्त घोषणा गर्ने प्रक्रिया थालेको छ। एमालेबाट निर्वाचित बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली सञ्चालक रहेको इमेज बचत तथा ऋण सहकारी विरुद्ध पनि 1500 भन्दा बढी सदस्यको करिब 5 अर्ब रुपैयाँ दुरुपयोग भएको आरोप छ। सञ्चालक नेपाली एक वर्षदेखि फरार छन्। सरकारले समस्याग्रस्त घोषणा गरेको पशुपति सहकारीका अध्यक्ष चन्द्रबहादुर लामा काभ्रे काङ्ग्रेसका नेता हुन्। उनी नेतृत्वको सहकारीबाट पनि सयौं बचतकर्ताको अर्बौं रकम अपचलन भएको भन्दै छानबिन जारी छ। अर्को समस्याग्रस्त सहकारी लालीगुराँस बहुउद्देश्यमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डे, पूर्व सभामुख ओनसरी घरती पनि जोडिएका छन्। उनीहरूकै बलमा लालीगुराँस बहुउद्देश्यले रकम अपचलन गरेको आरोप छ। 2 महिना अघि समस्याग्रस्त घोषणा भएको गौतम श्री सहकारीका सञ्चालक रामबहादुर गौतम माओवादी निकट हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालसँग राम्रो सम्बन्ध छ। गीतेन्द्र बहादुर राई र सूर्यबहादुर गुरुङ अध्यक्ष रहेको हाम्रो नयाँ कृषि सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट श्रम मन्त्री बनेका डोल प्रसाद अर्याल र रासोपाकै सहमहामन्त्री कविन्द्र बुर्लाकोटी जोडिएका छन्। सहकारीमा राजनीतिक दलको नेताहरूको संलग्नताबारे हामीले खोजेको यो तथ्यलाई समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पनि स्वीकारेको छ।
ठुल्ठुला सहकारी, साना सहकारीको त अझ छोडौँ होइन, साना सहकारी हामीसँग आएको 3 अरब, 7 अरब, अब 4 अरब, 10 अरबको चाहिँ दायित्व भएका सहकारीहरू अहिले चाहिँ सङ्कटग्रस्त घोषित भएर चाहिँ आएका छन्। अब स्वाभाविक रूपमा यस्ता मान्छेहरू जो हुन्छन् यिनी पहुँचको आधारमा यिनीहरूले आफ सहकारी चाहिँ सञ्चालन गरेका छन्।
त्यसो त समस्याग्रस्त ओरिएन्टल सहकारीमा सरकारका सचिव र पूर्व सचिवहरू संलग्न रहेको स्रोतको दावी छ। सञ्चय कोषबाट कम ब्याज दरमा निकालिएको सहित स्रोत खुल्न नसक्ने रकम पनि यो सहकारीमा लगानी भएको अनुसन्धानले देखाएको स्रोतको दावी हो। यसरी राजनीतिक दलको नेताहरू, उपल्लो तहका कर्मचारी र व्यापारीहरूको मिलेमतोमा सहकारीको रकम अपचलन भएको देखिन्छ। यतिसम्म कि डमी सञ्चालक खडा गरेर रकम अपचलन गरेको समेत देखिन्छ। सरकारले अहिलेसम्म 20वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। यसको मारमा साधारण बचतकर्ता परेका छन्।
कोशी प्रदेशमा 3टा सहकारी समस्यामा छ प्रदेशको हिसाब गर्दा, गण्डकी प्रदेशमा 8वटा सहकारी समस्यामा छ र तपाईँको बागमती प्रदेशमा सबैभन्दा धेरै 44वटा सहकारीहरू समस्यामा आएको डाटाले देखाएको छ। अरू प्रदेशमा अहिलेसम्म समस्या देखिएको छैन। र मैले राजनीतिक कुरा गर्नुपर्दाखेरि राजनीति भन्ने चिज कस्तो हो भने राजनीतिसँग नजोडिएको कोही व्यक्ति नै हुँदैन।
सबै सेक्टरमा काम गर्ने व्यक्ति कोही न कुनै न कुनै पार्टीको राजनीतिमा आस्था राख्छ नै।
त्यसो त बुद्धनगर कार्यालय भएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा दैनिक 200 सहकारी पीडित गुमेको सावा भए पनि फिर्ता गराइदिन माग गर्दै धाइरहेका छन्। 2074 सालमा गठित समितिले यो 7 वर्षमा 3वटा सहकारीका बचतकर्ताको रकम फिर्ता गरेको छ। त्यो पनि 1 करोडभन्दा कम कारोबार हुने सहकारीको हो। बाँकी 17वटा सहकारीका बचतकर्ताको रकम कहिले फिर्ता हुन्छ भन्ने यकिन छैन।
सहकारीको सिद्धान्त विपरीत क्रियाकलाप गर्नेहरूलाई दण्डित गर्नुपर्छ र त्यसको निम्ति राज्यलाई मैले अनुरोध गरेको छु। ओभरअल यस्ता समस्या भएका सहकारीको छानबिन गर्ने गरी उच्चस्तरीय छानबिन समिति बनाएर अगाडि बढ्दाखेरि त्यो सहज हुन्छ।
नेपालमा करिब 30,000 सहकारी दर्ता छन्। तीमध्ये 500मा समस्या देखिएको छ। तर यी सहकारीबाट अर्बौं रुपैयाँ अपचलन भएको देखिन्छ। अहिले सतहमा मुख्य विवाद देखिएको जीवी राई र गृहमन्त्री रवि लामिछाने लगायतसँग सम्बन्धित सहकारीको छानबिन सत्ता स्वार्थ केन्द्रित हुने देखिन्छ। समस्याग्रस्त अधिकांश सहकारीमा राजनीतिक दलका नेताहरूकै संलग्नता देखिएकाले छानबिनको लहरो तान्दा पहरो नै गज्रिने डर छ। यसकारण सहकारी प्रकरणले संसद बन्धक हुने तथा सरकार अप्ठ्यारोमा पर्ने स्थिति भइसक्दा पनि छानबिन समिति गठन हुन सकेको छैन। बचतकर्ताको पैसा फिर्ता भन्दा सत्ता राजनीति र राजनीतिक दलको नेतृत्वकै संलग्नताका कारण तत्कालका लागि रवि लामिछानेको राजनीतिक कोष परिवर्तन भए यो विषय सामसुम पनि हुन सक्छ।
रोल्पाको जलजला र धरमपानी क्षेत्रका वनपाखा विभिन्न प्रजातिका गुराँसले ढकमक्क छन्। कतै फक्रन लागेका कोपिला त कतै ढकमक्क भएको गुराँस त्यहाँ पुग्ने सबैको मन लोभ्याउँछ। रोल्पा जिल्लाको कुल क्षेत्रफल मध्ये 45%मा गुराँस फुल्छ।
रोल्पाको प्रमुख धार्मिक तथा पर्यटकीय स्थल जलजला र जिल्लाकै अग्लो स्थानमा रहेको धरमपानी क्षेत्रका वनपाखा यतिबेला गुराँस फुलेर रङ्गी बिरङ्गी देखिएका छन्। यो सिजनमा विभिन्न प्रजातिका गुराँस फुल्ने भएकाले प्राकृतिक रूपले यसै पनि सुन्दर जलजला र धरमपानी अझ मनमोहक बनेको छ। यहाँ फागुनदेखि असारसम्म राता, सेता, बैजनी सँगै थरीथरीको रङका गुराँस फुल्छन्। जलजला र धरमपानी गुराँसको सुन्दरतामा रमाउने पर्यटक पनि बढेका छन्। यहाँ पुग्ने पर्यटकले पुठा, धौलागिरी, अन्नपूर्ण हिमशृङ्खलाको नजिकबाट अवलोकन गर्न सक्छन्।
रोल्पाको यो जलजलामा लाली गुराँस त पाइन्छ नै। लाली गुराँसको साथसाथै सेता गुराँसहरू, त्यसपछि अन्य पर्पल कलरका गुराँसहरू, बैजनी रङका गुराँसहरू, सेतो र अनि त्यसपछि अबिरे गुराँसहरू, यस्तो विभिन्न रङका गुराँसहरू हामीले देख्न पायौँ।
जलजला आउँदाखेरि अत्यन्त रोमाञ्चित भएको छु म, किन भन्दाखेरि यो रोल्पाको अग्लो भूभागमा छ र यहाँ चल्ने शिरशिर बतासले स्पर्श गर्दाखेरिको छुट्टै आनन्द महसुस भयो।
समुद्र सतहदेखि 3600 मिटर उचाइमा रहेको यस क्षेत्रमा चौर प्रजातिका गुराँस पाइन्छन्। रोल्पाका प्रख्यात गाउँहरू थबाङ, जेलबाङ, मिरुल, लिबाङ, ओख्रेनी हुँदै जलजला पुग्न सकिन्छ। यो क्षेत्रलाई रोल्पाका स्थानीय तहले पनि पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न लागि परेका छन्।
पर्यटनको दृष्टिकोणले, वातावरण दृष्टिकोणले यो महत्त्वपूर्ण क्षेत्र हो। त्यो हुँदाखेरि यसलाई हामीले एउटा समूहमा आधारित संरक्षित क्षेत्रको रूपमा यसलाई हामीले स्थापित चाहिँ गर्ने एउटा मिसनमा छौँ।
रोल्पाको 45% भूभागमा गुराँस पाइन्छ। लेकाली हावापानी, रमणीय दृश्य अनि वनैभरि फुलेको गुराँसले यहाँ पुग्ने सबैलाई सम्मोहित पार्छ। कान्तिपुर समाचारका लागि मिनराज रोका, धरमपानी, रोल्पा।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, आर्थिक वर्षको अन्तिममा आएर राष्ट्र बैंकले मौद्रिक नीतिमा केही लचकता अपनाएको छ, के भन्नुहुन्छ? ए बजार चलायमान हुन्छ, बी बेलैमा गर्नुपर्ने थियो, सी बाध्यकारी कदम। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
रोजगारीकै लागि नेपाली युवाहरू दैनिक विदेश गइरहेका छन्। तिनै युवाहरूले विदेशमा पसिना बगाएर पठाएको रेमिट्यान्सले लाखौं परिवारको आर्थिक अवस्था फेरिएको छ। विदेशमा कमाएको पैसालाई सदुपयोग गर्न जानियो भने त नियमित आम्दानीको माध्यम समेत बन्छ।
सल्यान बागचौरका टेकबहादुर डाँगी र ढाका डाँगीको परिवार त्यसैको एउटा उदाहरण हो।
सल्यानको बागचौर नगरपालिका 8 कोटबाराकी ढाका डाँगीलाई कुनै बेला घरको आर्थिक अवस्था कमजोर हुँदा खाना लाउनै मुस्किल थियो। बस्ने घर समेत नभएपछि माइतीकै घरमा सहारा लिनु पर्यो। यसरी घरको गर्जो नटर्ने देखेपछि उहाँका पति टेकबहादुर डाँगी रोजगारीका लागि 6 वर्ष अघि मलेसिया जानुभयो। टेकबहादुरले मलेसिया गएर पठाएको पैसाले अहिले घर खर्च मात्रै टरेको छैन, नजिकै रहेको टाट्के बजारमा जग्गा किनेर पक्की घर समेत बनेको छ। छोराछोरी बोर्डिङ स्कुलमा पढ्छन्। ऋण त तिरियो नै, बचत पनि सुरु भएको छ।
खाना लाउन केही पुग्दैन थियो। यता इन्डियातिर गएर बुढाले कमाउने अलिअलि गर्नुहुन्थ्यो। अहिले विदेशमा गएर घर आफैले बनाएको हो, 2 फ्ल्याट घर बनायौँ यहीँ घरेलु किनेर। अनि बच्चाहरू पनि पढाउने लेखाउने गर्छौँ। यहीँ टार्केमै घर बनाएको छौँ। अनि अहिले पनि विदेशमै हुनुहुन्छ बुढा। अनि आफूले यता पसल नास्ताहरू गरेर बच्चाहरू पढाउने लेखाउने गरिरहेछौँ।
ढाकाले नयाँ घरमा पसल सञ्चालन गर्नुभएको छ। वैदेशिक रोजगारीमा कमाएको पैसाको सदुपयोग गर्दा परिवारको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने एउटा उदाहरण यो परिवार बनेको छ। आफन्त र छरछिमेकीले पनि डाँगी परिवारको प्रशंसा गरेका छन्।
ज्वाइँ विदेश हुनुहुन्छ, दुःख कष्ट गरेर जे होस् घरबार सबै कुरा राम्रो बनाएको छ, हामीलाई पनि खुसी लाग्छ।
वैदेशिक रोजगारी बाध्यता मात्र होइन, त्यहाँ कमाएको पैसा सदुपयोग गर्न सकियो भने अवसर पनि बनेर आउँछ। टेकबहादुर र उहाँकी श्रीमती ढाकाको मेहनत र लगाव त्यसैको उदाहरण हो। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
सन् 1808मा अंग्रेजहरूले पत्ता लगाएको 8167 मिटर अग्लो धौलागिरी हिमाल त्यसपछिका 30 वर्ष विश्वकै सर्वोच्च शिखर मानियो। तर यसको सफल आरोहण भने त्यसको 122 वर्षपछि अर्थात् 1960मा मात्र भयो। हाल विश्वको सातौं अग्लो यो हिमाल आरोहणका लागि भने कठिन मानिन्छ। अहिलेसम्म 638 जनाले मात्र यसको सफल आरोहण गरेका छन्।
8167 मिटर अग्लो धौलागिरी हिमाल विश्वको सातौं अग्लो हिमाल हो। सन् 1808मा अङ्ग्रेजले पत्ता लगाएको यो हिमाल 1838सम्म विश्वको सर्वोच्च शिखर भएको विश्वास गरिएको थियो। त्यसपछि कञ्चनजङ्घालाई अग्लो हिमाल मान्न थालियो। धौलागिरी हिमालको पहिलो सफल आरोहण स्विस आरोहीहरूले सन् 1960 मे 16मा गरेका थिए, जसको नेतृत्व म्याक्स इजलिनले गरेका थिए। त्यस यताका 65 वर्षमा 638 जनाले सफल आरोहण गरिसकेका छन्। यस वर्ष 3 टिमका 8 महिला र 22 पुरुष गरी 38 जनाले अनुमति लिएका छन्। प्राकृतिक रूपमा सुन्दर यो हिमालले आरोहीलाई मोहित तुल्याउँछ।
धौलागिरी पनि आमा डब्लप जस्तै ब्युटिफुल छ नि, हेर्दाखेरि साह्रै राम्रो ब्युटिफुल हिमाल छ होइन। प्लस त्यो ब्युटिफुलको कारण, त्यसको ब्युटीको कारणले पनि जान्छ, जस्तो ट्रेकिङै जान्छ धौलागिरी सर्किट भनेर होइन। अब धौलागिरी बेस क्याम्पसम्मै गएर पनि फर्किनेहरू पनि हुन्छन्। अब त्यसको ब्युटी नेचर, त्यहाँ जाँदाखेरि जुन फ्लोरा फाउना, जुन जङ्गल, जुन ट्रायल छ नि, असाध्यै ब्युटिफुल राम्रो छ क्या।
पहिलो पटक आरोहण गरेको स्विस टोली विमान मार्फत स्विजरल्यान्डबाट एक हप्ता लगाएर पोखरा आइपुगेको थियो। उक्त विमान समुद्री सतहदेखि 5700 मिटर उचाइमा रहेको धम्पुस आसपास अवतरण गरेर विश्व रेकर्ड समेत राखेको थियो। धौलागिरी र अन्नपूर्ण हिमाल कालीगण्डकीको गहिरो गल्छीको वारिपारी रहेकाले पनि पर्यटक तथा आरोहीको रोजाइमा पर्ने गरेको छ।
त्यो मुनि पुरा आइस हुन्छ होइन, नयाँ हिउँ पऱ्यो भने सम्मै हुन्छ, सम्म भन्दा पनि यस्तो त्यो यस्तो हुन्छ। अनि त्यो हिउँहरू पक्रेर आउँछ काम, त्यो भएपछि हिउँ पहिरो आउँछ नि, हो त्यसमा जोगिन हामी धेरै गाह्रो। अनि खरपासहरू हुन्छ होइन, हो त्यस्तोमा।
त्यहाँको मौसम वेदर चाहिँ फेरि एकदम डिफरेन्ट जाने। आज राम्रो छ भने हामी माथि जाँदा झ्वाप्पै हिउँ पर्न थालिहाल्ने जस्तो, हावा चल्ने जस्तो। फेरि जब बेस क्याम्प आएपछि फेरि घाम लाग्ने छ्याम्मै कहिलेकाहीँ त्यस्तो नि खालि चेन्ज हुने भयो।
काठमाडौँबाट पोखरा, बेनी, मार्फा हुँदै आधार शिविरसम्म जान सकिन्छ।
मौसमले साथ दिए आरोहण गर्न एक महिना लाग्छ भने मौसम बिग्रिँदा 45 दिनसम्म लाग्ने गर्छ। तिब्बती भूमि प्रयोग नगरी फन्को मार्न सकिने यो नेपालको एकमात्र हिमाल हो। जोखिमपूर्ण लामो पदयात्राका कारण धौलागिरी पदमार्गको यात्रा साहसिक मानिन्छ। सोही कारण विगतमा आरोही तथा पदयात्रीको कम प्राथमिकतामा पर्ने गरेकोमा पछिल्लो समय यसप्रति आकर्षण बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँगको शान्ति वार्ता गर्न रुसले कहिले अस्वीकार नगरेको र वार्ताका लागि सदैव तयार रहेको स्पष्ट पार्नु भएको छ। उहाँले पश्चिमा राष्ट्रको इसारामा युक्रेनी पक्षले वार्ता भन्दा पनि रुससँग युद्ध रोजेको बताउनुभयो। पुटिनले वार्ताका लागि तयार रहे पनि युक्रेनी पक्षबाट कुनै शर्त आए त्यसलाई मस्कोले कहिले स्वीकार नगर्ने अडान लिनुभएको छ।
Тема урегулирования украинского кризиса затрагивалась.
चीनको दुई दिने राजकीय भ्रमणका बेला पुटिनले हार्बिनमा आयोजित पत्रकार सम्मेलनमा यस विषयमा जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
Председатель КНР изложил мне основные тезисы того, о чем шла речь в ходе его недавней поездки.
सन् 2022मा वार्ताको लागि पूर्व शर्तको रूपमा युक्रेनी राजधानी किएभ नजीकबाट आफ्नो सेना फिर्ता गर्दा रुसले धोका पाएको उहाँले बताउनुभयो।
Изложил свою позицию, китайских мирных инициатив.
पुटिनले युक्रेन सम्झौताको विषयमा आफ्ना समकक्षी चिनिया राष्ट्रपति सी जिनपिङसँग छलफल गरेको र यस विषयमा सीको लचिलो र सही प्रस्तावबाट प्रभावित भएको जानकारी पनि दिनुभयो।
По-прежнему считает, что Китай искренне стремится к тому, чтобы урегулировать предлагает различные варианты на сегодняшний день, на мой взгляд, искренне.
इस्तानबुलमा आफूहरूले सहमति गरेका विषयहरू यथावत रहेको तर युक्रेनी पक्षले पश्चिमाको इसारामा सो सम्झौतालाई नजरअन्दाज गरेको उहाँको भनाइ छ।
Когда наши войска стали наших
उता हालै युक्रेनको भ्रमणमा गएका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले यदि रुसले
нельзя
चाहे युक्रेन पनि वार्ता गर्न तयार रहेको संकेत दिनुभएको छ।
документы
त्यस्तै पत्रकारले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको राजनीतिक वैधताको विषयमा प्रश्न तेर्स्याउँदा पुटिनले यसको निर्णय गर्ने अधिकार युक्रेनको संवैधानिक अदालत र राजनीतिक प्रणाली रहेको बताउनुभयो।
стороны. Что надо сделать? Надо на следующий день они выбросили все наши договоренности в помойку и сказали, ну теперь
गाजाको अस्दोत बन्दरगाहमा अमेरिकाद्वारा निर्मित अस्थायी तटबाट खाद्यान्न बोकेको ट्रकहरू प्रवेश गरेका छन्। अन्तर्राष्ट्रिय दबावका कारण इजरायलले कब्जा गरेको बन्दरगाहबाट थप आपूर्ति गर्न अनुमति दिइएको हो। संयुक्त राष्ट्रसंघले पनि गाजामा खाद्यान्न वितरणमा सहयोग गरिरहेको छ। राष्ट्रसंघ महिनौको छलफलपछि मानवीय कार्यहरूमा तटस्थता र स्वतन्त्रता सहित सहायता वितरण गर्न पाउनुपर्ने शर्तमा पुनः सहायता वितरण गर्न सहमत भएको राष्ट्रसंघका उपप्रवक्ता फरहान हकले शुक्रबार बताउनुभयो। सो विषयलाई लिएर गाजामा हमासद्वारा सञ्चालित सरकारी मिडिया कार्यालयले वासिङटनले आफ्नो कुरूप छविलाई सुधार्न अस्थायी बन्दरगाह निर्माण गरेर आपूर्तिलाई सहज बनाएको आरोप लगाएको छ। हमासले अमेरिकाद्वारा निर्मित तटबाट आएका सहायताले मानवीय आवश्यकताहरू पूरा गर्न पर्याप्त नरहेको र सडक मार्गबाट ठूलो सहायताको आपूर्ति गराइदिन अन्तर्राष्ट्रिय समुदायसँग माग गरेको छ। मानवीय सहायताका लागि तयार भएको इजरायलले भने हिजो मात्र वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरमा आक्रमण गर्दा एकको मृत्यु भएको छ भने 8 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै उत्तरी गाजाको जवालियामा हमास र इजरायली सेनाबीच स्थलगत सङ्घर्ष भइरहेको छ। त्यहाँ हमासका लडाकुहरू लुकेर बसेको भन्दै इजरायली सेना निरन्तर आक्रमणमा गरिरहेको बताइएको छ। त्यस्तै दक्षिणी गाजाको रफामा भने इजरायलले मे 6 यता आक्रमणलाई तीव्रता दिएको छ। त्यहाँ शरण लिएर बसेका करिब 6.5 लाख शरणार्थीहरू अन्यत्र पलायन भएको राष्ट्रसंघले जनाएको छ। खेल समाचार अघि ब्रेक।
खेलकुद समाचार।
इन्डियन प्रिमियर लिग आइपिएलमा लखनऊ सुपर जायन्ट्सले मुम्बई इन्डियन्सलाई 18 रनले पराजित गरेको छ। जितका बावजुद लखनऊ प्लेअफको दौडबाट बाहिरिँदा मुम्बईले तालिकाको पुछारमा रहेर सिजन समाप्त गर्यो। 5 पटकको च्याम्पियन मुम्बई लगातार दोस्रो सिजन 10 नम्बरमा रह्यो। वानखेडे स्टेडियममा घरेलु टोली मुम्बईले टस जितेर फिल्डिङ रोजेको थियो। लखनऊले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 214 रन बनाएको थियो। लखनऊको सुरुवात खराब रह्यो। टोलीले पहिलो ओभरमै देवदत्त पाडिक्वालको रूपमा विकेट गुमाएको थियो। त्यसपछि कप्तान केएल राहुल र मार्कस स्टोइनिसले इनिङ्सलाई सम्हाले। पावर प्लेको अन्तिम बलमा स्टोइनिस 28 बलमा बाहिरिए। दीपक हड्डाले 11 रन मात्र बनाउन सके। केएल राहुलले चौथो विकेटको लागि निकोलस पुरनसँग 44 बलमा 109 रनको शतकीय साझेदारी गरे। पुरनले 29 बलमा 75 रनको अर्धशतकीय इनिङ खेले। केएल राहुलले 55 रन बनाए। मुम्बईका पीयूष चावला र नुवान तुषारले 3-3 विकेट लिए। जवाफमा मुम्बईले 20 ओभरमा 6 विकेट गुमाएर 196 रन मात्रै बनाउन सक्यो। उसका रोहित शर्माले 68 रनमा आउट भए। नमन धीरले अभिजित 62 रनको इनिङ्स खेले। रवि बिश्नोई र नवीन उल हकले 2-2 विकेट लिए। लखनऊले जितसहित सिजन समाप्त गरे पनि ऊ प्लेअफ रेसबाट बाहिरिसकेको छ। उसले 14 खेलमा 14 अङ्कसहित लिगको छैठौं स्थानमा रह्यो। मुम्बई 8 अङ्कसहित लिगको पुछारमा रहेको छ। आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलुरुले चेन्नई सुपर किङ्सलाई स्वागत गर्दैछ। यस खेलको नतिजापछि आइपिएलको प्लेअफमा पुग्ने चौथो टोलीको टुङ्गो लाग्नेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर हाफ म्याराथन जारी छ। अब हामी कान्तिपुर हाफ म्याराथनको 12औं संस्करणको प्रत्यक्ष प्रसारणतर्फ यहाँहरूलाई लिएर जाँदैछौँ।